My YouTube channel. आज फेरि नयाँ भिडियोको साथ, जोस जाँगरको साथ हामी आएका छौँ। आमा, छोरा, छोरी, ठुली छोरी, सानी छोरी अनि हामी फेरि आमा छोरा। साथीहरू, आज चाहिँ हाम्रो विशेष केही पनि छैन खासै। आज हामी मेरो सानो मम्मीले खाना खानु बोलाउनु भएको थियो। अमेरिकाबाट आएर हामी खाना खानु गएको थिएनौँ। सो आज चाहिँ अब खाना खानु जाने हो हामी। हामी फुल फ्यामिली जान्छौँ। सो हामी चाहिँ हिँड्दैछौँ, जाँदैछौँ। यता हेर बिस्तार। सो हामी चाहिँ स्कुलको बाटो हिँड्दैछौँ साथीहरू है। मजाले बाटोमै छौँ हामी चाहिँ अहिले। स्कुल जान पनि अझै लाग्छ 10देखि 15 मिनट। यहाँनिर नानी चाहिँ मजाले हिँडिरहेको थियो। अब सानो मम्मीकोमा जाने, खाना खाने, अनि त्यसपछि नानीलाई स्कुल छोडेर म घर फर्किन्छु। आइपुग्न आँट्नु लाग्यो सानो मम्मीको रुम चाहिँ। फर्किँदैन नि चिज घर। हामी चाहिँ आइपुग्न लाग्यौँ सानो मम्मीको रुममा। छोरी कहाँ छेउ? यहाँ देखाइदेऊ। छोरी हेरेको, छोरी हिँडेको हेर न यहाँ। किन ल, ढोका खोला। ढोका खोला न। ढोका खोला। दर्शन भन है। ढोका ल। सानो मम्मी।
दर्शन।
ल आइज। त त्यहाँ भाइ हेर, तैँले के के खान्छस् मम्मीलाई थाहा हुन्छ, मम्मीले यहाँ लिएर आउँछिन्। त्यहाँ एकछिन भाइ हेर त।
अब हामी चाहिँ सानो मम्मीहरूकोमा आइपुग्यौँ। अब नानीलाई खाना खुवाएर पहिला स्कुल पठाउँछु, अनि म चाहिँ लास्टमा खाना खान्छु साथीहरू। अनि मेरो छोरी चाहिँ बसिरहेको छ। हँ? बस्नु लाग्यो, ल बस।
सो एभ्रिवान, मेरो मम्मी चाहिँ मलाई खाना लिन गइसकेको छ। अहिले एकछिनमा खाना आइसकेपछि म चाहिँ हजुरहरूलाई देखाउँछु ल।
अब म नानीलाई स्कुल छोड्न जानु लागेको। यहाँनिर नि। बाबु यता आइस, यता आइस। यहाँ कस्तो बिगार गर्छ यसले, यस्तो बिगार गर्दैन साथीहरू, यस्तो बिगार गर्दैन यसले। ढोका खोल, ढोका खोल। ढोका तान है। ल हिँड। बिस्तारै हिँड छोरा। मेरो छोरीलाई यस्तो हतार हुँदैन, यस्तो। ल ल, कुदी साथीहरू, कुदी। मेरो नानी त कुदी भने। कहाँ पुगी पुगी खोइ। ऊ यहाँ पर गयो। ल ल जाऊ, गएँ ल। नानी, गएँ है। ल। सो साथीहरू, मैले चाहिँ नानीलाई पनि स्कुल पुऱ्याएर आइसकेँ। अब सानो मम्मीकोमा जाने अनि खाना खाएर हामी घर जान्छौँ।
म्याजिक औषधि हो नि त, यहाँ हाल्दैछु।
म चाहिँ सानोमाहरूकोबाट आएँ। मेरो सानो मामुले खाना खानु बोलाउनु भएको थियो। अनि त्यसपछि त्यहाँनिर नानीले, मैले, छोराले खानासाना खाएर अनि त्यसपछि एकछिन एकछिन गफ गाफ गरेर अनि म चाहिँ हिँडेँ। बाबु सुताउनु ढिलो भइसकेको थियो, नजिकै बस्नुहुन्छ नि त मेरो सानो मम्मी। अनि त्यसपछि बाबु सुताउनु ढिलो भएको साथीहरू, अनि म चाहिँ हिँडेँ बाबु सुताउनको लागि भनेर। तर बाबु घर आउने बित्तिकै यहाँ यी चकचक, यसको चकचक सुरु भइहाल्यो साथीहरू। यहाँ यस्तो देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बिजोग गर्छ, यस्तो बिजोग गर्छ मेरो छोराले।
मोमोको भाँडो भाँचेला है बाबु, मोमोको भाँडा भाँचेल। यहाँ घर यस्तो फोहोर भएको, सफा गरेको छुइनँ। बिहान चाहिँ हतार हतार हिँडेको नि त साथीहरू, अनि त्यसपछि हतार हतार हिँडेपछि घर सफा गर्नै पाएको थिइनँ। अब बाबुलाई सुताउनु पऱ्यो म चाहिँ। बाबु सुत्न आइसो, फर्म च्यातेर हेर्नु न साथीहरू, यस्तो भएको छैन। विश्व, विश्व यता आइसो। यस्तो अटेरी छैन साथी, यस्तो अटेरी छैन मेरो छोरा त, के गर्नु र। साथीहरू यस्तै हो मेरो त बाबु होइन, दिनभरि चकचक गर्छ, अनि त्यसपछि ज्ञानी भएर एकछिन पनि बस्दैन। साथीहरू मेरो चाहिँ बाबु पनि सुतो यहाँनिर है। अब म चाहिँ सर अब उ त देखेको त्यो माथिको त देखेको छ नि, त्यो भाँडा मस्काउनु छ। अब त्यो भाँडा मस्काएर किचन सफा गरेर पुरै मेरो त अब पुरै धन्दापात हुन्छ क्या साथीहरू। घरको काम मात्र हुन्छ साथीहरू, त्यही हो। अब हाउसवाइफ भएपछि होइन, बच्चाको केयरिङ, घरको सुग्घर सफा सबै यति नै हो। हेर्दाखेरि मैले हरेक भिडियोमा भन्ने गर्छु कि साथीहरू, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन, त्यस्तै हो हामी हाउसवाइफहरू। हामी गृहिणीहरूको चाहिँ काम पनि देखिँदैन र भन्छन् क्या तैँले के गरिस् र के छ र काम फोकटमा घरमा भन्छन् मान्छेले, तर हाम्रो जतिको काम कसैलाई पनि हुँदैन। यही कामको लागि मान्छेले जागिर पनि खाएको छन्। अब हामी त फोकटमा, अब हाम्रो फ्यामिली नै सबै कुरा हो भनेर गरिन्छ, तर यस्तो थकित हुन्छ नि साथीहरू काम गरिसकेपछि, झन् बच्चा हुनुपर्छ, यस्तो जिउ गल्छ कि कुरै छोड्नु। साथीहरू आज चाहिँ बेलुकाको 9 बज्यो, हामीले चाहिँ खानासाना सबै खाइसक्यौँ। मैले खाना खाएकोहरू अरू भिडियोहरू गर्न पाइनँ, बाबु एकदमै आज झगडा गरिरहेको थियो। अनि त्यसपछि हामीले चाहिँ खाना खाइसकेपछि चाहिँ अनि मेरो छोरी चाहिँ यहाँनिर होमवर्क गर्दैछ, यहाँनिर यहाँ पढ्दैछ। अब होमवर्क नगरिकन सुत्ने कुरो पनि भएन। नानी होमवर्क सक्यौ? कतिवटा बाँकी छ?
अब एउटा, दुईटा,
अझ त्यत्रो छ होमवर्क?
यो भयो तिनटा, यो पनि तिनटा, यो भयो भएन, भयो कि भएन हेर्नुपर्छ।
अनि यहाँनिर अनि यहाँ साथीहरूलाई के भन्न चाहन्छौ?
चारवटा छ अब।
अब हाम्रो भिडियो इन्डिङ गर्नु लागेको होइन।
मामले मेरो लागि पेन किनिदिएछ 50 रुपियाँ।
ए देखा त।
Bullet pen.
मम्मीले होइन, मन्जु दिदीले किनेको।
दिदीले।
मन्जु दिदीले। कसले किनिदिसेको?
मन्जु दिदीले। अरू के छ?
Thank you भन मन्जु दिदीलाई भिडियोबाट।
Thank you Manju दिदी। बुलेट पनि फ्रीमा किने।
कतिखेर सुत्ने हो तिमी?
मम भोलि एउटा बुलेटको बक्स आउँछ के।
ल अब के भन्छ यहाँनिर? अब भाइ पनि सुत्यो साथीहरू मेरो चाहिँ होइन यहाँनिर।
भन्छ न आज त।
भन्दैन त एकपल्ट, अनि म भिडियोको इन्डिङ गर्छु।
आज हजुर, आज हजुर।
एकपल्ट भनिदेऊ न, भनिदेऊ न के साथीहरूलाई प्लिज।
म चाहिँ होइन, आज हजुर इन्डिङ गरेछु।
सधैँ म त गरिरहेको हुन्छु नि इन्डिङ त।
अस्तितिर।
ल पढ, होमवर्क सकेर मात्रै सुत्ने है छोरो।
अँ।
मेरो छोरीले चाहिँ इन्डिङ हजुर नै गरिस्यो भनेर भने, त्यसैले अब भिडियोको इन्डिङ म गर्छु साथीहरू। आज चाहिँ अब हामीले दिनभरि धेरै कामहरू गऱ्यौँ होइन। अब मेरो त सधैँ काम त्यही नै हो, सधैँ बुझि नै हाल्नुहुन्छ तपाईँहरूले, मैले के पो भन्नुपर्छ र होइन। अनि त्यसपछि हामीले चाहिँ खानासाना सबै खाइसक्यौँ। अनि त्यसपछि अब नानीले होमवर्क सक्छे, अब त्यही अलिकति मात्रै छ अरे, होमवर्क सक्छे। अनि होमवर्क सकेपछि चाहिँ नि हामी सुत्छौँ साथीहरू। अब आजको लागि चाहिँ गुड नाइट सबै। अब मेरो भिडियो भोलि अपलोड भए तापनि अब मेरो लागि त शुभरात्रि नै हो होइन। त्यसैले सबैलाई गुड नाइट भन्न चाहेँ। सबैजना मेरा के भन्छ, मलाई फेरि भन्न पनि आउँदैन साथीहरू, त्यही हो। भिडियो धेरै कट गर्न पनि राम्रो कुरा होइन, जे हो त्यही नै देखाउने हो, जस्तो हो म होइन, जस्तो म त्यस्तै देखाउने हो साथीहरू होइन। अब सबैजना मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। 900 क्रस भइसक्यो मेरो युट्युब फ्यामिलीमा। अब चाँडै नै मेरो च्यानल पनि मोनिटाइज हुँदैछ। सबैजनालाई धेरै धेरै धन्यवाद। अझै नै मेरो साथीहरूलाई, अझै नै मेरो युट्युब फ्यामिलीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मलाई अझै अझै माया गरिदिनु होला। मलाई माया त धेरै नै गरिदिनु भएको साथीहरू तपाईँहरू सबैजनाले, तर अझै धेरै माया गरिदिनु होला भन्दै आजको लागि यति नै। मेरो च्यानललाई एक लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला साथीहरू। भोलिका लागि भोलिका नयाँ फन, भोलिका नयाँ फन्डा फेरि लिएर आउनेछु। आजको लागि गुड नाइट, बाई बाई।